सबै खाने हो। तराईमा आएर यसरी फक्कैमा पानी फाल्ने होइन, त्यो पानी कस्तो भयो त?
हेलो, एकदम बढिया।
बढिया।
मजाले निद लाग्यो।
ल यहाँको नेचुरल प्लेस चाहिँ यही हो साथीहरू होइन, जे जस्तो भयो नि पहाडको एरिया र तराई। Hello, good morning Chanauta, welcome back to my YouTube channel and I am Adipika Baniya. फेरि पनि म चाहिँ एकदमै सञ्चारमै छु। I hope तपाईँहरू पनि सञ्चारमै हुनुहुन्छ भने आजको साथमा आजको न्यू डे न्यू ब्लगको सुरुवात फाइनली नयाँ ठाउँबाट भइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ यो होटलको नाम के हो, किलो अथवा लियो के भन्नुहुन्थ्यो साथीहरू है, त्यो ठाउँमा चाहिँ हामी बसिरहेका छौँ। यहाँको ब्याकग्राउन्ड भ्यू देखाउँछु ल साथीहरू। ल हेर्नुहोस् त, यहाँ हामी बसेको ठाउँ चाहिँ यस्तो छ। सरल डाँडा काँडा छैन है साथीहरू। ल हेर्नुहोस्, ल हामी बसेको होटल चाहिँ म फाइनली उता गएर देखाउँछु। यहाँ हामी बसे होटलको यो पछाडि ब्याकग्राउन्ड साइड यस्तो रहेछ कि यसको सायद पार्किङहरू होला होइन। ठिक छ ल। ल गाइज, त्यही हो साथीहरू, आजको हिजोको भिडियो कसले हेर्नुभयो, हेर्नुभएको छैन भने कृपया गएर चेक it my channel. सबैजनाले स्किप नगरिकन भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको दिनको सुरुवात पनि मैले दामी तरिकाले गरिसकेको छु साथीहरू। हाम्रो सबै साथीहरू चाहिँ यही होटलबाट नै रेडी भएर हामी चाहिँ कार्यक्रम हुने ठाउँमा जान्छौँ। सो हाम्रो प्रोग्राम सकेपछि फेरि हाम्रो आजको वासस्थान पनि यही नै हुन्छ। सो भोलि चाहिँ हाम्रो फेरि नेक्स्ट लेभल नेक्स्ट ठाउँमा चाहिँ जानेवाला छौँ साथीहरू। आज के कस्तो हुन्छ मैले तपाईँलाई भिडियो मार्फत देखाउने छु। र आजको भिडियो चाहिँ मैले आज र भोलि डबल भिडियो एकैचोटि नै क्लिक गरेर त्यसलाई मिक्स गरेर चाहिँ ल्याउनेवाला छु साथीहरू, किनकि धेरै एउटै मात्र के देखाइराख्नु थिएन होइन, नयाँ नयाँ कुराहरू देखाउँछु। हाम्रो यो ज्ञानु दिदी यहाँ हुनुहुन्छ। कस्तो भयो त नि, कस्तो भइरह बसाइ?
ठिक छ, ठिक छ, राम्रो रमाइलो लाग्यो।
ठिक छ। ठाउँ कस्तो लाग्यो त्यो ठाउँ? रमाइलो लाग्यो। ल त्यही हो साथीहरू, डाँडा काँडा नि देख्नु छैन यहाँ त, कहाँबाट के हो कसो हो। वीरगन्जको एरिया जस्तै लाग्छ। म पहिला भाइको घरमा जाँदा नि यस्तै एरिया थियो।
होइन र वीरगन्ज नै जस्तो लाग्छ कि मलाई त। कहाँ त्यति टाढा आइयो त बुटोलबाट नि।
यस्तो अब यहाँबाट हाम्रो सुनौली बोर्डर छ क्या, यहाँ सुनौलीबाट के भन्छ अरे इन्डिया छिर्ने क्या, इन्डिया बोर्डर यहीँनिर छ।
यहाँ नजिकै अरे कहाँ
यस्तो सुनौली बोर्डर पनि आइयो साथीहरू। फाइनली वीरगन्ज रक्सौल बोर्डरमा गइसकेको छु, चाइना बोर्डरमा नि अलरेडी पुगिसकेको छु। अब म कहाँ जाऊँ, हाम्रो बुवाहरू यता हुनुहुन्छ। हामी बस्ने ठाउँ चाहिँ यस्तो थियो, त्यति राम्रो चाहिँ लागेन। यता रेडी हुँदै हुनुहुन्छ। ल फाइनल्ली आमाहरू यता रेडी हुँदै हुनुहुन्छ। ल ल ल सबजना उठिसक्नु भयो। देखाउँछु साथीहरू हामी बसेको रुम। ल यता हुनुहुन्छ हाम्रो फुपूहरू। खै त तिलमा दिदी यता।
भित्र।
हेलो, ल यहाँ रेडी हुनु। यता यहाँ यस्तो छ। हेर्नु साथीहरू, मेरो ड्रेस देखेर तिलमा दिदी करा करा हुनुहुन्छ।
मलाई त धेरै।
ल भन्छ है, बुवा कस्तो भयो त?
हेलो, हेलो, एकदम बढिया, मजाले निद लाग्यो, मजाले सुत्यो
बढिया। निन मजाले पुग्यो हो।
एकदम। पुरा थाकेको ज्यान दुख्ने घाँटी गर्दन दुखेको सब ठिक भयो।
भेना दिदीलाई सम्झिनु भयो कि सम्झिनु भएन?
हजुर, एकदम मैले दिदीलाई सम्झेर फोन हानेको नि।
म त रातभरि सम्झियो।
हो, ल ठिक छ, ल बधाई।
बुवालाई कस्तो लाग्यो त? राम्रो छ नि होइन? ल ल ल ल ल ल ल अब हामी गयौँ साथीहरू। ल यहाँको नेचुरल प्लेस चाहिँ यही हो साथीहरू होइन, जे जस्तो भयो नि पहाडको एरिया र तराईको एरियामा फरक हुन्छ। अनि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो उ छ भने जस्तै यहाँ पनि यो ठाउँको सुन्दरता यही ठाउँलाई काफी छ, तुलना गर्न त मिल्दैन। सो हामी आएको गाडी चाहिँ यही हो साथीहरू। अनि तल देख्न सक्नुहुन्छ। ल अब जान्छौँ हामी, अब महिमामा गएर भेटौँला। आज त शनिबारको दिन हो, सबैजना आफ्नो आफ्नो ठाउँमा जानु होला। हामी पनि अब महिमाको निम्ति तयारी रेडी भइसक्यौँ। आजको आउटफिट चाहिँ यस्तो छ साथीहरू, पिङ्की पिङ्की ड्रेस लगाएको छु आज चाहिँ मैले। अनि उहाँ तिलमाया दिदीले के ड्रेस लगाएको होला भनेर कराउनु भएछ। ठिकै छ तर पनि। ल अब हामी गयौँ, उहीँ गएपछि भेटौँला। ल ल हाम्रो मुना म्यामले चाहिँ यहाँ तराईमा आएर यसरी फक्कैमा पानी फाल्ने होइन, त्यो पानी फकटमा आउँछ। म चाहिँ यो चिया खाँदैछु मुनाले एक लट। कस्तो लाग्यो त अनुभव? एकदम। त्यसको होटल चाहिँ यो है, होटल किलो। बाफ्रे के हो त नि यो त, यस्तो रहेछ त, उचाइमा उचाइ गहिराइमा गहिराइ सर। हाम्रो बुवाहरू चाहिँ त्यहाँ हुनुहुन्छ है। ल हेर्नुहोस्, हामी चाहिँ यहाँ आएर खान लागेको चिया। होटलमा राम्रो चिया पाएन, त्यही भएर यहाँ आएर खान लाग्यो। ल।
ठाउँलाई पनि छोड्ने बेला आयो हाम्रो, छोड्यौँ अब हामी।
गाडी बस्नु।
यो ठाउँलाई छोड्न लाग्यौँ नि विष्णु दिदी, कस्तो लाग्यो त?
अँ के है, एकदम।
छोडेर जाने बेला त कस्तो मन खिन्न हुन्छ नि, हुन्न र?
गाह्रो भयो।
अब खिन्न भने बसेर भएन, राख्न हुन्छ।
होइन क्या, हुन त हुन्छ नि, हुन्छ नि।
आशिष सबै कलमा घर घरको अगाडि कल राखेको।
ल जे जस्तो भयो नि। अब हामी चनौटामा जाने हो, चनौटाको भाइरल पानीपुरी खाने हो। कुन पेटा हाल्ने थाहा छैन, टन्न खाइसक्यौँ।
एकैछिन मस्तले हिँडेपछि हुन्छ।
यहाँ छ नि केराटीहरू, ए बा आफ्नै आफ्नै पारामा खानु।
यिनीहरू राजनीति लाग्छ।
मामा गाइज, हामी चाहिँ यहाँ चनौटाको होलसेल मार्टमा आएको, पान देखेर हामी यहाँ पान खान आएछौँ है। साथीहरू कहाँ गयो भन्ने थाहा छैन।
पान बनाउनु न, पान बनाउनु है, गाउँदिनँ लास्ट
एक पान दियो तो 32 खाली रही।
32 साले हामीलाई 33 साले बनाऊ है।
32 लवाम।
ए बा, यहाँ देखाउनु मिल्छ होला नि ल, होइन यहाँ पान।
हैजन बैठा हो।
होइन
यो के के हालेको? सुपारी नि होइन रे त, सुपारी नि हो है दिदी।
सुपारी नि हो क्या।
ए बा,
कै रुपियाँ पान हो सेठ? कै रुपियाँ पान?
चनौटा बजारमा हिँड्दा हिँड्दै यसरी थकित अवस्थामा हाम्रो दिलमाया दिदी सर लाएर।
थाकेर अनि पान खाने मान्छे चाहिँ यसरी बस्या सर।
ल मलाई नि देखाउनु त, मेरो म यहाँ यस्तो तरिकाले हिँड्दैछु साथीहरू।
चनौटो बजारमा हेर त राति राति उफ्रेर चरी
होइन, पान खान आएको, पान
कस्तो राम्रो आएको कलर।
पान खान आएको, पान खाने हो साथीहरू, पान खाने भएपछि यहाँ welcome छ, तपाईँहरूलाई आउन सक्नुहुन्छ, जस्तो भन्नु त्यस्तो पान पाइन्छ।
पान खाने,
तर हामीले मिठा पान खाने हो फेरि।
पान पाइन्छ हाम्रो भैयाले फेरि बनारसीवाला पान बनाइदिन्छ नि त फेरि।
पान बनाउने भैया फेरि बनारसी होला। ए मिठा पान बनाउन बनारसी कोही हेरेर मेरो हात यो चनौटा बजार हो है।
कस्तो भयो, खाइहाल्ने हो।
ल ल ल खानु त, सरको फोन आइसक्यो।
ल ल ल, सबै खाने हो।
अँ ए बा, ल गाइस खाएँ म पनि। ठिक छ, पान खाने टपरी, ए पान खाने, पानीपुरी खाने टपरी, चन्द्रौटाको पानीपुरी फेमस।
बिचरा पुडी पनि सिद्धि भएछ भाउजू।
पान लाग्छ र साथीहरू, मलाई पान लागेको त होइन नि।
ए ल ल ल, पोखाएर दिएर भाइ।
पुरै यहाँको लुगाभरि परेर त्यही भएर रिस उठाएको।
भाइ तिमीले झोल जति सबै पखाएर दियो नि, झोल पक्यो नि।
त्यही भएर यहाँ मलाई पुरै लुगाभरि परेको थियो।
ओइ रियाक्सन।
खट्टो मिठो बनाउनु भन्नु न, खट्टो मिठो। भाइ खट्टो मिठो बनाइदेऊ के। हामी चाहिँ 40 मात्रै खाने। खाऊ तिमी, खाऊ तिमी, खाऊ तिमी। पाँचवटा हो के, बिसको पाँचवटा हो के।